युट्युबमा रहनुहुने सम्पूर्ण मित्रहरूमा नमस्कार। र आज पनि फेरि नयाँ भ्लगको साथमा यहाँहरूको सामु फेरि उपस्थित भइसकेको छु। र आज पनि फेरि यो माउरी सम्बन्धी नै भिडियो बनाउन लागिरहेको छु। र आज चाहिँ म विशेष गरी यो मुढेघारमा हुने माउरीको निरीक्षण गर्नेछु र के कसो छ। र अब चाहिँ म मुढेघारको नजिक पुग्न लागिसकेको छु र यहाँ मेरो पछाडि देखिसक्नु भएको छ। र आज चाहिँ मैले यो घारको माउरी निरीक्षण गर्न लागिरहेको छु के कसो छ। र अब चाहिँ मैले यो घार खोल्न लागिरहेको छु र यो साइडमा चाहिँ यो माउ खानेबाट सेफ्टीको लागि यसरी राखिएको छ। र घार माथि भएको कारणले यसरी टेका लगाएर माथि चल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी एकदमै कम मात्रामा छ। र यहाँ देख्दै हुनुहुन्छ यो खाली चाका मात्रै देखिएको छ। र यो के कारणले यो कमजोर भयो र त्यो कारण पत्ता लगाउन लागिरहेको छु। र सबभन्दा पहिला त यो झुम्रो सल्काउनु पर्ने हुन्छ। र यसमा मैले यो झुम्रो लगाइसकेको छु। र यसमा माउरी एकदमै कम भएको कारणले यसको एउटा साइडको चाका निकाल्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यो चाका पुरै खाली छ र यसमा खाली चाका मात्रै रहेछ, यसमा केही पनि छैन बच्चाहरू। र माउरी पनि एकदमै कम मात्रामा छ। र यहाँ देखिराख्नु भएको छ कता कति मात्रै बच्चाहरू देखिएको छ। र यसमा चाहिँ बच्चा कुहिने रोग लागेको रहेछ। र यसमा चाहिँ पहिलेदेखि निरीक्षण नगरेको कारणले यो समस्या देखिएको हो। अर्को चाका पनि निकाल्न लागिरहेको छु मैले। यो चाका पनि पुरै खाली नै छ र यो चाका कुनै पनि काम लाग्दैन। र मैले फेरि अर्को चाका पनि यसरी नै निकाल्नेछु। र यहाँ देखिराख्नु भएको छ उसमा पनि बच्चाको अवस्था सबै त्यस्तै छ। यो भित्र यो लार्वा अवस्थामा यो रोगको सङ्क्रमणको कारणले यसरी सबै बच्चाहरू मरिरहेको छ। र माउरीमा सबभन्दा बढी रोग लाग्ने भनेकै यही हो। र यो रोगको कारणले माउरीको गोला नै नष्ट हुने अवस्थामा पुग्छ र त्यस हुनाले बेलैमाथि निरीक्षण गर्नुपर्ने हुन्छ। र माउरीको सङ्ख्या त एकदमै अत्याधिक न्यून मात्रामा रहेछ र त्यस हुनाले मैले अर्को चाका पनि निकालिसकेको छु र यहाँ देखिराख्नु भएको छ। चाकालाई सबै एकै ठाउँ राखिरहेको छु। र यसमा माउरी एकदमै कम मात्रामा रहेछ, खासै राम्रोसँग देख्नै सकिएको छैन यसमा माउरी। र मैले फेरि अर्को चाका पनि र यहाँ देखिराख्नु भएको छ मैले यसको चाकाहरू सबै निकालिसकेको छु, तर माउरीहरू त देख्नै सकिएको छैन, एकदम कम मात्रामा अलि बाहिर मात्रै उडिरहेको छ। र त्यसो हुनाले हामीले बेलैमाथि माउरीको निरीक्षण गरिराख्नु पर्ने हुन्छ। र यो निरीक्षण नगर्दाको परिणाम यस्तो भएको छ र सब माउरी रोग लागेर भुत्टिसकेको छ र यो चाकाहरू कुनै पनि काम लाग्दैन र यसमा सबै रोग लागेको कारणले यस्तो खालको अवस्था छ। र यस्तो खालको अवस्थामा चाहिँ हामीले यो माउरीलाई चाहिँ अर्को घारमा मिक्स गर्न सकिन्छ र माउरी एकदमै कम भएको कारणले। र यी चाका चाहिँ भैँसीले एकदमै रुचाउने भएको कारणले मैले यो भैँसीलाई दिन लागिरहेको छु। ल ल ल ल। र यता भैँसीले मजाले खाइरहेको छ। यसलाई पनि दिनु पर्यो ल। र भैँसीलाई दिएर लगभग सकिन लागिसकेको छ। ल। र चाकाहरू भैँसीले सबै खाएर भ्याइसकेको छ र यहाँ हजुरआमाले खाइराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ माउरी यसमा जम्मा यति मात्रै रहेछ र भित्रपट्टि छ कि छैन फेरि हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यो भित्रपट्टि चाहिँ सबै खाली नै रहेछ र बाहिरपट्टि मात्रै बसेको रहेछ। र यसमा माउरी एकदमै थोरै भएको कारणले मैले यो माउरीलाई यत्तिकै यो घारमै राख्नेछु।